गाइज हल्का कुदाउँदैछु बाइक मैले है। बवाल गाइज, बवाल यार, बवाल हो sound. So alright, what's up guys, के छ सबजना एकदम आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदम आरामै छु गाइजहरू। अनि आज चाहिँ न्यू डे न्यू भ्लगमा तपाईँहरू चाहिँ welcome छ। आज चाहिँ के विषयमा म भ्लग बनाउन गइरहेको छु भन्दाखेरि तपाईँहरूले थम्बनेल प्लस टाइटल देखेर थाहा पाइसक्नुभयो होला। एन्ड आज छ मेरो सामु, आज चाहिँ ऋतिक भ्लग्सको हातमा परेको छ KTM Duke 200। यो चाहिँ BS4 model हो गाइजहरू। यो चाहिँ हाम्रो गाउँकै दाइको हो। अनि मैले चाहिँ आज यो बाइकलाई चाहिँ यसो टेस्ट राइड हानिरहेको छु भनौँ न। अनि ट्याक्क लाएर लगभग यो बाइक चाहिँ मैले लगभग 15-20 किलोमिटर कुदाइसकेँ गाउँदेखिबाट यहाँसम्म। अनि जे होस् मजा लाग्यो कुदाउनु चाहिँ गाइजहरू। प्लस यसको म चाहिँ बुलेट क्रस फायरहरू त पहिल्यै चलाएको थिएँ, तर डुक चाहिँ चलाएको थिइनँ। जस डुक पनि बवाल हुँदो रहेछ पावर चाहिँ KTM डुकको चाहिँ गाइजहरू। जस यो मोडलको चाहिँ साउन्ड पनि स्मुथ छ, त्यसैले मजा आएको होला। अनि योभन्दा पहिलाको मैले चाहिँ चलाउनु त चलाएको थिएँ डुक न्यू मोडलको, तर त्यति मजा चाहिँ लागेको थिएन जुन यो चलाउँदा मजा लाग्यो। तर बवाल के गाइस, साउन्डले गर्दा बवाल मजा आउँदो रहेछ अरूभन्दा पनि। साउन्ड त बवाल, साउन्ड प्लस पावर बवाल हुँदो रहेछ। अलिकति अफरोडमा चाहिँ अलि कम्फर्टेबल हुँदो रहेछ। जस अफरोडमा चाहिँ अलिकति यो सिङ्गल सस्पेन्सन भएर होला अलि उफारे जस्तो हुँदो रहेछ। अरू त बवाल छ यार गाइजहरू यार। जे होस् अब जे होस् यो मोडलको चाहिँ सबभन्दा बवाल लाग्ने भनेको साउन्डकै गाइजहरू। जे होस् एक ताका चाहिँ मलाई खुब मन पर्थ्यो बाइक, अहिले जे होस् ठिकै लाग्छ भनौँ न। अहिले चाहिँ जे होस् पावरहरू यताउति चाहिँ बवाल हुँदो रहेछ। पावर चाहिँ बवाल हो, पावर भन्दा पनि यसको साउन्डले गर्दा मजा लाग्यो होला कि मलाई गाइजहरू। साउन्डै बवाल छ, साउन्डले गर्दाखेरि मजा लाग्यो होला। जस यतिको मजा चाहिँ मलाई न्यू मोडल चलाउनु चाहिँ लागेको थिएन कि गाइजहरू, बवाल मजा लाग्यो। त्यही हो गाइजहरू। अनि जस यो कलर चाहिँ बवाल छ, जस हाम्रो गाउँको दाइको हो यो बाइक चाहिँ गाइजहरू। अनि दाइ चाहिँ उता बाहिर हुनुहुन्छ। अनि ट्याक्क लाएर मैले चाहिँ आज यसो निकालिदिएको कि गाइजहरू। अनि मिठो राइड भयो। अनि माउन्ट चाहिँ छैन गाइजहरू, यत्तिकै भ्लग गर्नु पर्ला हल्का छोटो मिठो है। अब कुदाउनु त मिल्दैन, किन भन्दा अब मैले हातमा राखेर भ्लग गर्नेवाला छु गाइजहरू। अनि माउन्ट चाहिँ मैले ल्याइनँ क्या, त्यस भएर छोटो मिठो राइडको पनि मजा लिइदिनु होला भन्न चाहन्छु। जस लुक्स चाहिँ कडा देखिँदो रहेछ यार यो बाइकको यार, आम्मामा। जस एक ताका चाहिँ अक्ख मन पर्थ्यो कि पहिला पहिला सुरु सुरुमा आउँदा त्यो बाइक त मैले त यही बाइक किन्छु भन्ने टाइपको हुन्थ्यो। आजकल चाहिँ जस डट चलाएदेखिबाट चाहिँ डटतिरै जान्छ मेरो आँखा चाहिँ गाइजहरू। जस डट बाइक चाहिँ एकचोटि किन्न पर्छ भन्ने टाइपको। जस हाइवेको लागि चाहिँ बवाल छ गाइज पावर है, तर अलिकति अफरोडलाई चाहिँ काम छैन क्या KTM bike. अनि त्यस भएर जस चलाउन चाहिँ मजा रहेछ, यत्तिको चाहिँ हुनुपर्छ। त्यही हो गाइजहरू। अब हल्का म एउटा हातले राइड गर्दै एउटा हातले भ्लग गर्दै गर्छु, के कस्तो हुन्छ त्यही होला। ट्याक्क जस बवाल लाग्यो, पिकअपहरू यताउति पावरहरू बवाल गाइज यसको। ट्याक्क लुक्स पनि कडा देखिँदो रहेछ यो मोडलको चाहिँ, जस बवाल छ ल गाइज। तर मलाई चाहिँ किन किन डट चलाएदेखिबाट चाहिँ अरू बाइक चाहिँ मनै पर्दैन क्या, डट नै मनपर्छ। जस बवाल छ हाइवेमा कुदाउनको लागि चाहिँ यो बाइक स्मुथ बत्तिन्न नि त। अझै मैले त हाइवेमा चलाएकै छैन, यत्तिकैमा यतातिर यो गाउँबाट भिमातको बाटोमा चलाउँदा नि जस पावर चाहिँ छ है, बवाल हुँदो रहेछ। हर्स पावर चाहिँ कति हुन्छ कि नि, एनएसको त 24 कति हुन्छ, यसको कति हुन्छ एक्ज्याक्टली मलाई थाहा भएन। जस यो बाइक चाहिँ मैले चलाएको छैन नि त गाइस। यो लगभग हाम्रो उता गाउँतिर वान पिस नै होला कि यो डुक चाहिँ गाइजहरू, छैन क्या वरिपरि डुक बाइक नै यता मासतिर चाहिँ वान पिस हो लगभग। अनि वान पिस भएकै कारणले गर्दाखेरि त्यति थाहा हुँदैन नि त्यो बाइकको बारेमा त गाइजहरू। त्यही हो, पल्सरहरू चाहिँ वाइल्ड छ गाउँतिर, एनएसहरू 220हरू त वाइल्ड छ। अनि तर डुकहरू चाहिँ छैन नि त त्यस भएर त्यति थाहा छैन। हर्स पावर चाहिँ कति हुन्छ एक्ज्याक्टली तपाईँहरू कमेन्ट गरिदिनु होला यसको है। जुन डुक राइडर हुनुहुन्छ नि उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। सो राइट now guys म चाहिँ यत्तिकै भ्लग गरिरहेको छु अहिले है। ट्याक्क एउटा हातले फोनतिर एउटा हातले बाइक राइड हान्दैछु। यो पावर चाहिँ बवालकै गाइज, हेरौँ न हर्स पावर धेरै हुन्छ नि त डुकको त, खतराकै गाइज पावर चाहिँ, पावर बवाल। ल जस्ट राइडको मजा लिइदिनु होला। अब ऋतिक भ्लगले चाहिँ यत्तिकै खिच्दै हिँड्छ भ्लग। अब बाइक फाल्टा खाएको यतातिर फेरि अलिकति माउन्ट नल्याएर अलिकति उस भयो क्या, माउन्ट प्लस मेरो चाहिँ अलिकति भिडियो गरेर मिल्यो नि त्यतिखेर माउन्टको गाइजहरू। ल गाइज हल्का कुदाउँदैछु बाइक मैले है। बवाल गाइज बवाल यार, यो इन्जिन ब्रेकिङ नै बवाल कन्ट्रोल गरिदिन्छ बवाल गाइज बवाल। पावर चाहिँ बवाल छ यार, यस यतिको पावर रहेछ गाइज। तर अलिकति डर लाग्छ धेरै पावर भएको बाइक चलाउनु गाइज, डर लाग्यो यार बाइक चलाउनु मलाई कसम डर लाग्यो यार, बवाल हानिदिँदो रहेछ यार बवाल। गियरमा हेरौँ न क्या पावर हान्छ यार। हाम्रो पल्सरहरूले त कहाँ हो, अब यो चलाएर पल्सर चलाउँदा त कहाँ हो कहाँ जस्तो हुन्छ रहेछ होइन। पल्सर पनि कुद्न त कुद्छ तर गाइजहरू अलिकति हर्स पावर कम हुन्छ नि त त्यसको, त्यस भएर हर्स पावर कम हुँदा चाहिँ गाइजहरू अलिकति पावर नपुग्यो नपुग्यो जस्तो हुन्छ कि, अलिक ढिलो तान्छ, तान्न त तान्छ। यिनीहरूले किन यिनीहरू छिटो उस हुन्छ भन्दाखेरि यिनीहरूको हर्स पावर धेरै हुन्छ नि त गाइज। हर्स पावर धेरै भएपछि चाहिँ त्यस पावर छिटो तान्छ नि त। अब हाम्रो पल्सरहरूको चाहिँ के हुन्छ भन्दा हर्स पावर अलिक ढिलो दिन्छ। एनएसको त बरु हर्स पावर बढी नै छ, 24 कति छ, हाम्रो पल्सरको चाहिँ 19-20 कतिको छ क्या हर्स पावर। त्यस भएर हर्स पावरको चाहिँ धेरै कमी छ नि त 220मा, त्यस भएर तान्न त तान्छ गाइज, तर यसमा चाहिँ कम्पेयर गर्न मिल्दैन, हर्स पावरै बढी छ नि त। किन भन्दा यसको हर्स पावर धेरै भएपछि मिल्दैन क्या, मिल्दै मिल्दैन गाइज। तर कम्पेयर गर्न मिल्दैन, कहाँको डुक होइन कहाँको पल्सर है। अब यो भनेको रेसिङ बाइक हो नि त, रेसिङ बाइक साथ कम्पेयर गर्नै मिल्दैन पल्सर। तर बाबा पावरै बवाल के गाइज, यत्तिको पावर चाहिँ हुनुपर्छ क्या बाइकमा। गर्लफ्रेन्ड राखेर हिँड्न त मजै हुन्छ होला है बाइकमा गाइज यार। टक्क एउटा गर्लफ्रेन्ड पछाडि राखेर केटिएम डुकमा झुइँ पार्दै कुदाउँदै हिँड्नु छुट्टै मजा खाने। के कसो र गाइज, के हो र? जस्ट कमेन्ट हानिदिउँ है, गर्लफ्रेन्ड राखेर हिँड्ने बाइक हो नि त। फर्स्ट राइड हो यार गाइज मेरो यार। मैले बुलेट क्रसरहरू त अलरेडी चलाइसकेको थिएँ कि, अलरेडी हुन्छ नि गर कुन गर चलाइसकेको थिएँ। डुक चलाउँछु भन्ने सोचेको थिएँ, आज फाइनली डुक चलाउने उस पनि पुरा भयो। यो मोडलको चाहिँ सितिमिति पाइँदैन नि त, अहिलेको न्यू मोडल चाहिँ त्यति मजा आएन कि गाइज चलाउन। जो जसले न्यू मोडल चलाउनुहुन्छ उहाँहरूलाई थाहा होला यो कुरा चाहिँ गाइज है। अब मैले यो मोडलको न्यू पाएर चाहिँ न्यू नै किन्छु भन्ने सोचिरहेको थिएँ, यो मोडलको पाइँदैन क्या अहिले चाहिँ गाइज, किन भन्दा न्यू मोडल आइसक्यो नि त। न्यू मोडलको लुक चाहिँ बवाल निकालेको गाइज, तर साउन्ड चाहिँ भने जुन यो साउन्ड हुन्थ्यो नि बवाल हुन्थ्यो, यो साउन्ड छैन नि त, त्यति मजा चाहिँ नहुने कि। नत्र यही साउन्डमा बवाल पारेर कुदाइदिनु हुन्थ्यो नि त। तर के साउन्ड पनि बवाल छ यो मोडलको चाहिँ है, सबभन्दा साउन्ड बवाल लाग्छ कि यसको मलाई। राम अङ्कलको बाइकको रिभ्यू हुँदैछ आज।
बवाल साउन्ड चाहिँ आएको बाइक चाहिँ। त्यही हो गाइजहरू, मन चाहिँ माउन्ट नभएको कारणले छोटो मिठो क्लिप खिचेको छु। अब त्यही हो, जस हल्का रिभ्यू टाइप पनि भयो नि त यो चाहिँ। रिभ्यू भन्दा पनि टेस्ट राइडको फर्स्ट टाइम राइड हान्यो, टेस्ट राइड जस बवाल मजा लाग्यो। त्यही हो, बाइक चाहिँ बवाल छ यार, ड्युक 200 नै बवाल लाग्यो मलाई चाहिँ गाइज। आम्मामा, पावरै बवाल के पावर त अब यसलाई त 6 गियर त छुनै पर्दैन होला जस्तो लाग्यो मलाई यार चलाउँदाखेरि गाइज। लगभग 4-5 गियरमै छ, इजी इजी हान्छ। जे होस् खतरा छ पावर। त्यही हो गाइजहरू, ल यो भ्लगलाई चाहिँ यतैतिर बिदाई हानिदिउँ भन्न चाहन्छु है। त्यही हो, ल नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै बिदाई हुन चाहन्छु यो भ्लगबाट।